के भन्छ? लिपु काली के भन्छ? मेची काली के भन्छ? सगरमाथा के भन्छ? मेयरको कुर्सी के भन्छ? शेर बहादुर के भन्छन्? केपी ओली के भन्छन्? ज्ञानेन्द्र शाह के भन्छन्? प्रचण्डजीले के भन्छन्? बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन शाह। सगरमाथा के भन्छ? लिपु काली के भन्छ?
आशीर्वाद गर्नु, बालेन शाहलाई आशीर्वाद गर्नु। तपाईँ त युवा ज्योतिष। ओहो बाबु, ल ल ए हो, आउनुपर्छ।
यस्ता मान्छेलाई साथ दिने
कस्तो शनि बलियो छ नि उहाँको,
गुरुले त भन्नुभयो, तपाईँको त के
एकदम राम्रो।
उम्किन्छ।
भविष्यवाणी?
उहाँ त बोलिरहनु भएको छ नि त बालेनको बारेमा,
शनि बलियो छ भाइ,
ए उहाँले नै
उहाँले बोलिरहनु भएको छ।
शनि बलियो छ उहाँको, बालेन उम्किन्छ, चिन्तै नगर्नु।
हुन्छ,
बालेन शाहले जित्छन्,
जितिहाल्नुहुन्छ नि।
कति बेलादेखि आउनु भयो?
एकदम जित्छन्,
ओ गुरुजी, भविष्यवाणी पनि गर्नुभएको छ, कस्तो लाग्यो त?
एकदम यो माहौल अझै हुनुपर्थ्यो क्या, भएन, अलिक कम भयो।
जित्छन्। भएन, पुगेन, माहौल पुगेन, युवा पुगेन खोइ।
काठमाडौँवासीले अझै धेरै साथ दिनु पर्थ्यो, अलिक कम भयो।
अनि यत्रो ठुल्ठुलो पार्टीहरू छ, अनि बालेन किन बालेन बालेन भन्नु?
युवाको साथ चाहियो अझै।
पार्टी त अब देखिगयो नि जनताले, जितिहाल्दैन पार्टीले। हेर्नु त बिचरा,
कस्तो फिल भइरहेछ गुरु मैदानमा आउँदा?
एकदम आनन्द।
केही कुरा जाओस् न त, केही बोलिदिनुहोस् न।
हजुर के बोल्नु अब, माहौल हेर्नु न, माहौलले बोलिहाल्छ नि होइन, हामीले बोल्नै पर्दैन।
होइन, उनको ग्रह बलियो छ,
तै पनि तपाईँ पनि यसो केही बोल्नु भने उहाँले।
उनको शनि सूर्य बृहस्पति केन्द्रमा छ, राहुले साथ दिन्छ,
एकदम त्यही राम्रो देखेरै आएको
जित्छन्, अत्याधिक मतले
अब दुईटा गुरुजी भेट्नु भएको छ, केही होला नि त।
हामी।
जित्छन्।
चलायमान छ, एकदम राम्रो स्थिति छ, जिताउनै पनि पर्यो।
जित्ने ठुलो कुरो भएन, जितेर फेरि राम्रो गर्छै गर्दैन।
हो यस्तो हो क्या, नेपालमा के छ भने स्वतन्त्र हो, भोलि उहाँले त गर्ने नि हो, एउटा युवा जोस जागर हुन्छ होइन, गर्ने नि हो। तर उहाँलाई गर्न नदिनको लागि यी पार्टीहरू त पछाडि लाग्छन् लाग्छन्, गर्न त दिँदैनन्। गर्न नदिइसकेपछि गर्न नदिएको खण्डमा यी जनताले बालेनलाई साथ दिने हो, गर्न त दिँदै दिँदैनन् नि। यिनीहरूको के छ भने भोलि बालेनले गरिसकेपछि अधिकांश युवाहरू अर्को चुनावमा पार्टीबाट होइन स्वतन्त्रबाट उठ्छ हो। स्वतन्त्रबाट उठिसकेपछि यिनीहरू के भयो, सकियो।
मैले भने एमाले फुटेर देश निकाल्नु,
एउटै बालेनले अहिले यिनीहरूको पार्टीलाई लगभग हलचल गरिदिरहेछन् भने भोलि बालेनलाई यिनीहरूले यहाँ विकास गर्न रोक्दियो भन्दा केही गरेन बालेनले भनेर उनीहरूलाई पछि अर्को चुनावमा भोट हाल्ने सहज मिलाउनको लागि पनि यिनीहरूले बालेनलाई गर्न दिँदैनन्। नदिएको खण्डमा त्यतिखेर सबै युवाहरू जनशक्ति मिलेर रोडमा उत्रेर भए पनि विकास गर्ने माहौल चाहिँ यही युवाहरूले गर्नु पर्यो के। पार्टीको त देखिहाल्नुभयो तपाईँले, देखिहाल्नुभयो कस्तो छ स्थिति। यिनीहरूले उस्तै परे बालेन शाहले जित्ने त पक्कै हो, हार्ने स्थिति नै छैन, आदि डबल गइराखेको छन् होइन।
तर भोट काउन्टिङ अझै पनि धेरै छ नि त बाँकी।
अरे धेरै भए पनि हेर्नु न, हुने बिरुवाको चिल्लो पात हो के, यसरी बुझ्ने हो। हार्ने थियो भने अलिकति 2-4 हजारको अन्तर हो, अहिले 6-7 हजारको अन्तर ज्यादा अगाडि गइसकेका छन् भने लगभग काठमाडौँवासी सचेत भयो के। अब नेतादेखि वाक्क फोहोर उठाएको छैन, दिक्क भएका छन्, विकासका नाममा खाएका छन्, बसेका छन्। अनि यिनीहरूबाट वाक्क भएर काठमाडौँवासीले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, यति बुझ्नु।
महँगी बढाएका छन्, हेर्नु त, 10-10 रुपियाँ दिए।
अब 55 अर्ब तपाईँको 55 अर्ब लगभग यो निर्वाचन आयोगले मागो होइन। अब त्यो पैसा कहाँबाट ल्याउने, ल्याउने ठाउँ छ छैन नि। अब के गर्ने भन्दा पेट्रोलको भाउ बढाउने, चिनीको भाउ बढाउने, नुनको भाउ बढाउने, तेलको भाउ बढाउने, उठाउने, अनि खाने बस्ने, उनीहरूको त कामै त्यही हो, त्यति हो।
त्यही हो,
त्यही भएर अब युवाहरूले एकदम अगाडि बढेर साथ दियो भने पक्का पनि बालेनले जित्न त जित्छन्, तर बालेनले जितेपछि गर्न नदिनको लागि कम्युनिस्ट माओवादीहरू, एमालेहरू सबै पार्टी लाग्छन् के, एकदम जित्छन्। हो त्यो बेलामा चाहिँ बालेनलाई उठाउने को त? अहिले त हामी जित्छ भनेर उफ्रिरहेको छौँ, भोलि हो त्यतिखेर को उफ्रिने सडकमा? हो यो हुन्छ के।
हामी
हो सडकमा जनतै आएर पनि उसलाई गर्ने वातावरण मिलाइदिनु भयो, यही हो,
जनतै आउनु पर्यो हो। त्यो दिन पक्कै आउँछ, आउँछ आउँछ आउँछ।
नभए गाह्रै छ।
गर्न त दिँदैन नि यिनीहरूले। भोलि बालेनले गरिदिन्छ, काठमाडौँमा 5 वर्षमा उसले यी नेताले गरेको भन्दा धेरै गरिदिन्छन्। त्यो देखेपछि नेताहरू त अब ल हाम्रो सकियो भन्ने उनीहरूको त भविष्य त सकियो, बिचराहरूको राजनीति नै खत्तम।
भविष्य जित्यो।
त्यो भएर अप्ठ्यारो पर्ने भएका कारणले यिनीहरूले गर्न दिँदैनन्। त्यो गर्न दिनका निमित्त अब जनताहरू जागरुक हुनु पर्यो क्या। काठमाडौँवासीहरू जागरुक भएपछि पक्का बालेनले यहाँको मुहार त फेरिदिइहाल्छ। पढे लेखेकोमा हुन्छ के होइन। यस्तो हो, हामीले पार्टीलाई पनि दोष दिनु भएन, पार्टीमा पनि छन् मान्छे, युवालाई दिन सकेनन् कि यिनीहरूले। त्यो कुर्सीको लोभले गर्दाखेरि युवालाई दिन नसके उनीहरू नि। हेर्नु न, हिजो बिचरा एउटा त्यत्रो सम्माननीय मोदी आउँदाखेरि त्यस्तो ठाउँमा राल गारेर बसिरहेको छ प्रधानमन्त्री, होइन?
प्रधानमन्त्रीको हालत
कसो गाई झुले जस्तो गर्छ।
देशको स्थिति के हो, कहाँ संस्कारै छैन, अनि के गर्ने अनि ल भन्नु त।
एकछिन ध्यान गर्न सकेन, गाईले त्यो घाँस खाँदा झुले जस्तो यस्तो
अनि स्थिति यस्तो छ, त्यही भएर बिग्रियो।
भाइको कारणले तडपेर त बस्नु भयो होइन होला।
भाइको त कहाँ, भाइको त आज मृत्यु भएको हो नि त। अब भाइको त्यस्तो स्थिति अनि छोडेरै जानु हुने थिएन, कसै प्रतिनिधित्वलाई पठाउन त सक्नुहुन्थ्यो नि त, अरू पनि थिए। अब यो त सारासार देशकै बेइज्जत हो क्या, संस्कार संस्कारी नै भएको लज्जाहीन मान्छेले गर्ने कर्म गर्दै के
गइसकेपछि त तर गइसकेपछि चाहिँ आफ्नो दिनु पर्छ।
दिनु पर्थ्यो क्या। उत्तिकैमा हेर्नु त नरेन्द्र मोदीले
छतमा भेसी हो के यो, छतमा भेसी हो।
अब उहाँलाई आएर भेट्नलाई नै अप्ठ्यारो भइसक्यो होला।
होइन, अब हो त्यस्तालाई नै सखा पार्नको लागि यस्ता कृष्णहरू जन्मिनु पर्यो के। यस्ता कृष्ण बालेन जस्ता कृष्णहरू जन्मेर यस्ता कंस जस्तालाई खत्तम पार्नु पर्यो भन्ने कुरो हो क्या। अब
10 वर्षभित्रमा चाहिँ पत्ता साफ गर्नु पर्यो।
त्यो 5 वर्ष यिनीहरूले गर्न त दिँदैनन्, त्यो पक्का हामीलाई थाहा छ। तर युवाहरूले एकदम यसरी उफ्रिराख्नु भएको छ, उहाँहरूले साथ दिनु पर्यो क्या यो 5 वर्षसम्म।
सबै।
दिनु चाहिँ पर्यो, जितेर मात्र हुँदैन, दिनु चाहिँ। तर जितेर यो 5 वर्ष देखियो भनेदेखि अर्कोचोटि लगभग 32 वटामा स्वतन्त्रले जित्छ होला प्रोभाब्ली।
जित्न त अब देशैभरि उठिहाल्छन् नि स्वतन्त्र, धेरै उठ्छन् नि।
सबै उठ्छन् अहिले उठिरहेछन्
अब यो संसदीय चुनावमै जित्छ नि युवाले।
सबै भ्याउँछ।
ठिक छ, अब राम्रै आइरहेछ मत होइन, जित्नै पर्छ।
यो एउटा उदाहरण पनि बन्छ क्या, यसले गर्दाखेरि अरू युथहरूलाई प्रोत्साहन हुन्छ अगाडि बढ्नु।
युवा शक्तिहरू तात्ने समय आयो क्या।
एकदम।
एउटा बालेनले देखाइदियो, अब युवा जाग्नुपर्छ, जाग जाग भनेर देखाइदिनु भएको छ। अब अरू युवा जाग्नु पर्यो ठाउँबाट।
अलिक पर जाउँ न त
ठिकै छ, सबैजना सपोर्ट गरिराख्नु भएको छ।
माहौलमा। त्यो माहौलमा जाउँ न गुरु।
एकछिन साथ दिउँ हामी ल,
म्यादी भाइले के भन्छ? म्यादी भाइले के भन्छ?
अलिकति म आएँ ल।
लिपु काली के भन्छ? मेची काली के भन्छ? सगरमाथा के भन्छ? मेयरको कुर्सी के भन्छ? शेर बहादुर के भन्छन्? केपी ओली के भन्छन्? ज्ञानेन्द्र शाह के भन्छन्? प्रचण्डजीले के भन्छन्? बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन शाह। सगरमाथा के भन्छ? लिपु काली के भन्छ? गौतम बुद्ध के भन्छन्? गौतम बुद्ध के भन्छन्? उदय के भन्छ? पशुपतिनाथले के भन्छ? काठमाडौँ हृदय के भन्छ? काठमाडौँ हृदय के भन्छ? बागमती हृदय के भन्छ? बागमती हृदय के भन्छ? बागमती हृदय के भन्छ? बागमती हृदय के भन्छ? के भन्छ? के भन्छ?
महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ? बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा। We want, we want, we want.
पानी खाऊ भाइ, तातो पानी खाऊ।
We want, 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 we want,
Nepali जनता के भन्छ? नेपाली जनता के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? बालेन दाइको दारी।
बालेन शाहले पहिला सुरु त
सागर कृष्ण बसन्ते भ्रष्टहरू मगन्ते, सागर कृष्ण बसन्ते भ्रष्टहरू मगन्ते। सागर कृष्ण बसन्ते भ्रष्टहरू मगन्ते। काठमाडौँको पोल्युसन, काठमाडौँको पोल्युसन। जब युवा आउँछ देश अघि बढ्छ, जब युवा आउँछ, जब युवा आउँछ, जब युवा आउँछ। काठमाडौँको पोल्युसन, काठमाडौँको पोल्युसन। भगवानको भेषमा, भगवानको भेषमा, भगवानको भेषमा।
बालेको लौरा मोटो छ, बालेको लौरा मोटो छ।
कुन न्युज हो रे यो?
स्वयम्भूले के भन्छ? स्वयम्भूले के भन्छ?
जाने भनेको
बागमतीको फोहोरले के भन्छ?
Everybody guys,
अहिले
बालेन कसको? बालेन कसको? के अरे काठमाडौँवासीले के भन्छ? काठमाडौँवासीले के भन्छ? काठमाडौँवासीले के भन्छ?